यात्राका लागि चाहिँ हिँडिरहेको छ। अहिले हामी ठ्याक्कै यो कागमारा भन्ने स्थानमा आइपुगेका छौँ। नयाँ डाँडाबाट झन्डै झन्डै 1 घन्टा हिँड्यो भने यो कागमारा भन्ने स्थानमा पुग्छ। र कागमारामा आएर हामीले चाहिँ यहाँ स्थानीय जातको भैँसीहरू चित्रीपाटन लग्नका लागि चाहिँ यहाँ ल्याउनु भएको छ स्थानीय दाजुभाइहरूले। यो चित्रीपाटनमा लैजाने भैँसीहरूको चाहिँ दुध, लोकल अर्ग्यानिक दुध यो टिमले चाहिँ खाँदैछ। हामीले चाहिँ खाइसकेको छौँ र टिम चाहिँ अझै खाँदैछ। यसरी हामी चित्रीपाटन जाँदैछौँ। अहिले चाहिँ चित्रीपाटन जानका लागि असाध्यै चाहिँ राम्रो सिजन हो यो। यो सिजनमा तपाईँहरू पनि चित्रीपाटन भ्रमण गर्नुभयो भने एकदमै चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामी राख्न चाहन्छौँ। यो कागमारा आफ्नै इतिहास छ, यसको चाहिँ परम्परा आफ्नै खालको चाहिँ इतिहास छ, जहाँ सबैभन्दा चाहिँ बाठो भनेको चाहिँ खर्ती, खर्तीभन्दा पनि बाठो चाहिँ काग भएको हुनाले यहाँ चाहिँ गोठालाहरूले यस्तै गरी भैँसी ल्याएको बेलामा यो कुराउनी राखिदिनु भएको थियो अरे। त्यो कुराउनी चाहिँ सधैँ आएर चाहिँ कागले खाइदिने, सधैँ आएर कागले खाइदिने। अब कागभन्दा बाटो खर्ती भएको हुनाले यो कसले खान्छ यो कुराउनी भनेर चाहिँ एकदम स्याउलाको चाहिँ भित्र चाहिँ एकजना खर्ती लुक्नु भएको रहेछ, खर्ती बाहुन। उहाँ त्यो ठ्याक्क चाहिँ काग आएर चाहिँ त्यो कुराउनी चाहिँ खाना खोज्दाखेरि कागको टाउको नै चाहिँ खर्तीले टोकिदिएको हुनाले, काग चाहिँ खर्तीले मारेको हुनाले कागको टाउको टोकेर त्यसरी यो कागमारा चाहिँ नाम रहेको भन्ने चाहिँ पौराणिक हामीले चाहिँ इतिहास अध्ययन गरेका छौँ। त्यो खालको चाहिँ नाम, त्यो खालको भएको हुनाले यो काग मरेको हुनाले यहाँ खर्तीले गौतमले कागलाई चाहिँ टोकेर चाहिँ कागको टाउको टोकेर मारेको हुनाले यो ठाउँ चाहिँ कागमारा रहेको भन्ने चाहिँ पौराणिक इतिहास छ।
मार्यो, काग मार्यो भएर।
नमस्कार।